सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार। एनटिभी कोहलपुरबाट प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैकी स्वागत अरन्छु। म महेन्द्र बम। सबै है पहिला मुख्य मुख्य रैबार। गया भदौ 24 गतेका जेनजी आन्दोलनबाट क्षति भयाको सुदूरपश्चिम प्रदेश सभा अलपत्र। गया 2 महिनाबाट प्रदेशसभा बैठक अनिश्चित। परपर जान लागेका भुइँचाला रे बिन्न घरबारका भएका बाजुराका नानका रे बुढापाखा माइस बिमार हुन लाग्या। जिल्लामी 7000 भन्दा झिक्क घरमी क्षति। सडक डिभिजन कार्यालय कञ्चनपुर रे कैलालीका बुढीतोलामी रोड सबाड्या काम अर्यापछि यात्रुमौखी सजी औतारीका बाटाघाटा लगी बनाउने काम चलेगा। रे आइसिसी विश्वकप क्रिकेट लिग 2 गौ त्रिदेशीय श्रृङ्खला युएईमी सुरु। पहिलो खेल जित्ताका लागि नेपाल रे 263 रनको लक्ष्य पायो। अब पुराइ रैबार। गया भदौ 24 गतेका जेनजी आन्दोलनबाट क्षति भएको सुदूरपश्चिम प्रदेश सभा अलपत्र परेको छ। प्रदेश सभाका घरमी बहुत क्षति भएपछि बैठक कैल बस्त्या भनिबर अहिलेसम्म अन्यल छ। क्षति भएका सुदूरपश्चिम प्रदेश सभाको घर रे औरू संरचना मर्मत रे व्यवस्थापनको काम लगे अहिलेसम्म सुरु नै भएको छ। प्रदेश सभा सचिवालयका अनुसार क्षति भएका संरचना मर्मत रे व्यवस्थापन नै भएका रे बैठक बसाउन औतारी लगे ठाउँ नै पाएको हुना र बैठक अनिश्चित भएको हो। सभामुख भीमबहादुर भण्डारीले संरचना मर्मत रे समान व्यवस्थापनका लागि छलफल हुन लागेको बताइरहेछन्। प्रदेश सभाका बैठक कोठाका टेबुल, कुर्सी, कम्प्युटर, ल्यापटप सितैका सबै सामान जलिबर नष्ट भएका हुना र तिनीहरू व्यवस्थापनपछि मात्र बैठक बसाउन सकिने उनीहरूले भनेका छन्। प्रदर्शनका बेला प्रदेशसभा सचिवालय, विषयगत समितिका कार्यालय, प्रदेशसभामी रहेका संसदीय दलका कार्यालयमी लगी आगजनी अरियाको थियो। सचिवालयका अनुसार प्रदेशसभापछि प्रदेशसभाका 4 पाङ्ग्रे गाडी 6 रे 5 मोटरसाइकल आगजनीबाट नष्ट भएका छन्। 12 करोड रुपियाँको भौतिक क्षति भएको छ। सचिवालयका सचिव देवबहादुर बोगटीले घर मर्मत रे प्राविधिक सामान व्यवस्थापनका लागि स्रोतको समस्या हुन लागेको भनिरहेछन्। प्रदेशसभामी बैठक बस्त्या घर मर्मत रे सामान व्यवस्थापनका लागि मात्र 50 लाख रुपियाँ खर्च लौद्या अनुमान अरियाको उनले बताइरहेछन्। गया भदौका 5 गते बस्याको बैठक तैपछि 2 महिनासम्म अन्यौलमी छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीका अनुसार प्रदेशसभामी अहिले 4 विधेयक विचाराधीन छन्। प्रदेशसभाको विधेयक लगी प्रदेशसभाको अधिवेशन अहिलेसम्म बन्न हुनै छ। सभामी टिकापुर प्राविधिक विश्वविद्यालय चलाउनका लागि बन्याको विधेयक, बडघर भलमन्साको विधेयक रे वन ऐन संशोधन अद्द बन्या विधेयक दर्ता भएका भया लगे घर अलपत्र परेपछि तिनीहरू काम भने रोकिएको छ। 2080 साल वडा परपर जान लागेका भुइँचाला रे बिन्न घरबारका भएका बाजुराका नानका रे बुढापाखा माइस बिमार पर्न लागेका छन्। पालमी बसेका माइस ठन्नी रे बिमार हुन लागेका हुन्। खप्तड छेडदह गाउँपालिका 5 डोगडीकी 62 वर्षकी साउने सार्की चिस्सा पालमी बस्दा बस्दा बिमार रे थला परेकी छन्। उनलाई जसरी पालमी बसेका बाजुराका बहुत माइस अझेल बिमार रे थल्लिन लागेका छन्। परपर भुइँचालो जाइबर त्रसित भएका माइस चर्क्याका घरैमी बस्दा डर मानिबर खुल्ला पालमी बस्न लागेका हुना र बिमार पर्न लागेका हुन्। पीडितले पाल छाडिबर औरू राहत लगी केही नै पाएको गुनासो गरेका छन्। चिसामी लत्ता कपडा रे खानाको बहुत समस्या हुन लागेको पीडित मौको गुनासो रहेको छ। बाजुरामी सबैभन्दा झिक्क क्षति खप्तड छेडदह गाउँपालिकामी 989 घरमी भएको छ। पालिकामी बहुत क्षति भएपछि घर बनाउन नसकिबर सबै मानिस पालमी बस्दै आएका गाउँपालिकाका अध्यक्ष दिलबहादुर रावतले बताइरहेछन्। चिस्सा पालमी गर्भवती महिलामौ सुत्केरी नान्तिना रे बुढापाका माइसकी सबैभन्दा झिक्क समस्या हुन लागेको स्वास्थ्यकर्मीहरूले बताइरहेछन्। परपर जान लागेका भुइँचालो रे बाजुरामी 2080 सालबाट अहिलेसम्म 7130 घरमी क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराका तथ्याङ्कमी ढेक्याएको छ।
बाजुरामी 2080 सालगा असौज 16 गते गयागा 6.3 म्याग्निच्युडगा भुइँचालापछि परपर नाना ठुला अरिबर भुइँचाला जाने आरेका छन्। भुइँचालाले बाजुरामी 1383 घर पड्याका छन् भने चर्क्यागा लगी लाइबर सबै 7130 घर बस्न नै सकिने अरिबर क्षति भएका छन्। छठगा दोस्रा दिन आज व्रतालु मौरे खरना विधि अद्द लागेकी छन्। कार्तिक शुक्ल चतुर्थी तिथिगा दिनी बेली बासा नहाए खाए विधिबाट छठ सुरु अर्या व्रतालु मौरे आज पञ्चमी तिथिगा दिनी खरनागो तयारी अर्याका हुन्। व्रतालुरे स्नान अरिबर दिनभरि भोगाइरहने रे बासा बछी रात रात सक्करमी पकाएका खीर देवता रे छठ देवीखी चढाइबर प्रसाद खाने परम्परा रहेको छ। इसरी खाने चलनखी खरना भन्ने अरियाको छ। तसै अरिबर मुख्य दिनी भोल सोमबार ठेकुवा भोसवासितै अन्नगा धुलाबाटी बनाएका पकवानसितैगा केला माटेगा हात्ती सुप कन्सुपति कलशसितैगा घैँटा जसा सामान बनाइबर बासा जान लागेका दिनखी अर्घ्या दिने अरियाको छ। छठगा छान्नीबारका दिनी पोरु मङ्गलबारका बिहान आउन लागेका दिनखी अर्घ्या दिइसकेपछि यही सालगी छठ सकिनै छ। मिथिलामी सबैभन्दा ठुली त्यारका रूपमी छठगा लागि जनकपुर धामगा घाट, गङ्गा सागर, अर्गजासर, दशरथ तलाउ, धनुष सागर, मटकोरुवा पोखरी सितैगा ठाउँ ठाउँमी सजाइबर राखिएका छन्। देशैभरिका अरू तराईका जिल्लामी लगी छठ बनाउने अरियाको छ। कैलालीका धनगढीमी लगी मोहना घाट भोल बासाका लागि रे पोरु बिहानका लागि सजाइबर राखिएको छ। पारिवारिक सुख समृद्धि रे सन्तानको रामणो हो भनिबर छठ बनाउने धार्मिक परम्परा रहेको छ। हामीसित अरू लगी रविबार छनाइ छन्। अहिले भने एकै फेर विश्राम दाम। को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर। यही एकै फेरगा विश्रामपछि तम सबैखी रविबारमी दोस्रो स्वागत छ। सडक डिभिजन कार्यालय कञ्चनपुररे रोड बनाउने पुल पुलेसा सबाड्या रे राजमार्ग मर्मतको काम धमाधम अद्द लागेको छ। ठुलै पहिरो जाइबर कैलालीगा बुढीतोलामी बन्न भयागी रोड लगी परपर बरिखा बन्न हुन लागेपछि सबाड्या काम अरियाको छ। पूर्व पश्चिम राजमार्गका गड्डाचौकीबाट चिसापानीसम्मको मर्मत सम्मारको काम लगी भयाको छ। सडक डिभिजन महेन्द्रनगर रे रोड मर्मत सम्मारसितै कैलाली कञ्चनपुरमी नङ्गी रोड बनाउने काम लगी अद्द लाग्या रे भीमदत्त राजमार्गका बुढीतोलामी पहिरो गयागो बाटो सबाड्या काम भएपछि प्रदेशका 7 पहाडी जिल्ला जाने यात्रुमौखी सजी भएको छ। पहाडी जिल्ला जोड्या एकमात्र राजमार्गमी पहिरो गएपछि सदाईँका बरिखा बाटो असजी हुने आरेको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका मुख्य माइस राजेश कुमार यादवले बायो इन्जिनियरिङ विधिबाट पहिरो रोक्त्या काम हरिबर बाटो बनाएको बताइरहेछन्। अब पहिरो आउने डर कम भयागी रे इसै वर्षभित्र बाटो पिच अद्या काम हुने उनीहरूले भनेका छन्। 6 करोडका लागतमी सडक डिभिजन कञ्चनपुरले भौत टङ्की पाइप रे नाली बनाइबर पानी रोक्त्या काम अर्याको छु भने रोडगा तलीबाटी बान्नु लाइबर रोड पहिलाकै जसी बनाएको छ। बहुत ठुलो पहिरो गएपछि ताँगा बस्तीसित यात्रुमौरे बहुत शास्ति पाएका छ भने सदाईँका बरिखा पहिरा रे हिलागे डर हुने अर्यागोमी अहिले भने बहुत सजी भयागो यात्रु मौरे भनेका छन्। सडक डिभिजन कार्यालय कञ्चनपुर रे गड्डा चौकीबाट कैलालीका चिसापानीसम्मको मुख्य राजमार्गमी लगी मर्मत सुमार अर्याको छ। यही मर्मतपछि रोडगा रोडमी पडेका खाल्डाखुल्डी कम भइबर माइसखी सजिलगी भयागो छ। धान काटिबर भित्र्याएका किसान धान बेच्या बेला रामणो मोल नैपाएका भनिबर निराश भएका छन्। वर्षभरिको खाने बाटाका रूपमी रहेका बरिख्या धानको न्यूनतम समर्थन मोल सरकारले गया साउनमी तोक्यागो भया लगे तै अनुसारको मोल पाउन नैसकेको किसान मौरे गुनासो गरेका छन्। सरकारले तोक्यागा मोलमी व्यापारीले धान किन्न नैमानिबर आफूले रामणो मोल नैपाएको कैलालीका गोदावरी नगरपालिकाका किसान सुभाष चौधरीले बताइरहेछन्। मन्त्री परिषदका गया साउनका 26 गतेका बैठकले 1 क्विन्टल मोटा धान 3463 रुपियाँ 81 पैसा र मध्यम धानको 3628 रुपियाँ 33 पैसा न्यूनतम समर्थन मोल तोक्यागो थियो। सरकारले समयमै न्यूनतम समर्थन मोल तोक्या लगे धानको कोटा कम हुने र निजी व्यापारीबाट तति मोल नै पाउने किसान मगो गुनासो रहेको छ। दार्चुलाका 9 स्थानीय तहका 33 वडाले अनलाइनबाट नागरिकताको सिफारिस सेवा सुरु गरेका छन्। सबै 61 वडा रहेका जिल्लामी 33 वडाले अनलाइनबाट सिफारिस सुरु गरेका जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रणाली सुरु भएपछि सेवाग्राहीले नागरिकताका लागि वडा कार्यालयबाट लिखित सिफारिस बोकीबर प्रशासन कार्यालय जानुपर्ने झन्झट हट्याएको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले बताइरहेछन्। सेवाग्राहीका सजीका लागि जिल्ला प्रशासन कार्यालय भित्रै हुलाक डेस्क लगी बनाइबर काम हुन लागेको छ। हुलाक टिकट लैजान दूर जानुपर्ने बाध्यता हटाउन यो डेस्क बनाइएको प्रमुख जिल्ला अधिकारीले भनेका छन्। रविबार अरू लगी छनाइ छन्, अहिले कै फेर अझ विश्राम अद्दाउ।
ऐ हिमानी, असिन बर्खा बेलामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम फे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभी कोहलपुर।
तमेल हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार। आज कोशी र गण्डकी प्रदेशका पहाड एक दुई ठाउँ नमाई मेघ आउने सम्भावना छ। जल र मौसम पूर्वानुमान महाशाखाका अनुसार दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाड ठाउँको मौसम नमाई बदलिने र अरू ठाउँको मौसम सफा रहने अनुमान गरिएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी र हिमालयका एक दुई ठाउँमा हुने नमाई मेघ र हिउँको लागि सम्भावना रहेको महाशाखाले भनेको छ। रात कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी ठाउँ नमाई बदलिबर अरू ठाउँ मौसम सफा रहने महाशाखाले अनुमान गरेको छ। 13 बजेका पहिला दिन आज सुनको भाउ तोलामी 11,600 रुपियाँ घटेको छ। आज सुनको भाउ तोलाको 2,41,900 रुपियाँमी कारोबार हुन लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार गया सोमबार कार्तिकका 3 गते सुनको भाउ तोलाको 2,53,500 रुपियाँ रहेको थियो। असोज 31 गते सुनको भाउ सबैभन्दा माथि तोलाको 2,58,000 रुपियाँ पुगेको थियो। आज चाँदीको भाउ लगी घटेको छ। तोलामी 265 रुपियाँ घटिबर तोलाको 3,015 रुपियाँमी कारोबार हुन लागेको महासंघले जनाएको छ। अब यो खेलकुदको रविबार आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला आजबाट युएईमी सुरु भएको छ। श्रृङ्खलाका पहिला खेलमी नेपाल रे अमेरिका खेल्न लागेका छन्। पहिलो खेल जित्ताका लागि नेपालले 263 रनको लक्ष्य पाएको छ। टस जितिबर नेपालले पहिला बलिङ अर्यापछि ब्याटिङ अर्याका अमेरिकाले 50 ओभरमी 6 विकेट गुमाइबर 262 रन बनाएको हो।
नेपाली टोलीका कप्तानमी रोहित पौडेल रहेका छन्। टोलीमी विकेटकिपर रे ब्याटर अनिल कुमार शाह रे बलर साहब आलम रे पुनरागमन अरेका छन्। नेपाली क्रिकेट संघ क्यान रे यै घाडी विश्वकप लिग 2 मी घरेलु टोली युएई रे अमेरिकाका बीचमी हुने श्रृङ्खलाका लागि टोली घोषणा अरिबर यिन दुई खेलाडीखी पुनरागमन अराएको हो। दुवै अन्तर्राष्ट्रिय रङ्गशालामी सुरु भएका श्रृङ्खलामी नेपाल रे अमेरिका रे युएईसित बराबरी 2-2 खेल खेल्ने तालिका रहेको छ। यही अगाडि ओमानमी भएका टी20 विश्वकप एसिया छनौट जितिबर नेपाल अर्का वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपमी पुगिसकेको छ। तैपछि टोली ओमानैबाटी दुबई पुगेको हो। नेपाल रे अक्टोबर 30 तारिक बिफैबार घरेलु टोली युएईसित खेल्ने तालिका छ। तैपछि नोभेम्बर 1 तारिक छन्जरबार अमेरिकासित दोस्रो खेल खेल्नेछ। नोभेम्बर 5 तारिक कार्तिक 19 गते यही श्रृङ्खलाको छान्नीबारका खेलमी नेपाल र युएईसित खेलेपछि टोली अफना देश फर्किनेछ। लिग 2 मी 16 खेल खेलिबर 12 अङ्क मात्र जोडेको नेपाल 7औं नम्बरमी छ। दोस्रा नम्बरमी अमेरिकाको 20 खेलबाट 28 अङ्क रहेको छ भने युएई 6 अङ्क बनाइबर 8औं नम्बरमी रहेको छ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। गया भदौ 24 गतेका जेनजी आन्दोलनबाट क्षति भया सुदूरपश्चिम प्रदेश सभा अलपत्र। गया 2 महिनाबाट प्रदेश सभा बैठक अनिश्चित। परपर जान लागेका भुइँसाला बिन्न घरबारका भएका बाजुराका नानका रे बुढापाका माइस बिमार हुन लाग्या। जिल्लामा 7000 भन्दा झिक्क घरमी क्षति। सडक डिभिजन कार्यालय कञ्चनपुर रे कैलालीका बुढीतोलामी रोड सबाड्या काम अरेपछि यात्रुमुखी सजी औतारीका बाटाघाटा बनाउने काम लगे चल्यागा। रे आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला युएईमी सुरु। पहिलो खेल जित्ताका लागि नेपालले 263 रनको लक्ष्य पायो। लौ पै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।